स्मार्ट टेलिकम पीडितहरूलाई न्याय दे,
एउटा चाहिँ यो भूकम्प अस्ति नै बेसरी भूकम्प आउँदा हाम्रो घर अलि चर्किएको नि छ, घर रिपेयरिङ गर्नुपर्ने छ, टावरले गरेर रिपेयरिङ गर्न पाएको छैन। अब यसको जिम्मेवारी कसले लिन्छ त्यो भन्न चाहन्छु। यो भन्दै म दुई शब्द यहीँ राख्छु। धन्यवाद।
घरधनीको घर भाडा भुक्तानी गर,
के भन्न चाहनुहुन्छ यो नेपाल सरकार स्मार्ट टेलिकम सम्पत्ति लिने अनि जनताको घरभाडा नदिने भन्नुभएको छ, यो चाहिँ तपाईँहरूको त्यो टेलिकमले तपाईँको घरभाडा दिएको छैन?
छैन।
कहिलेदेखि?
भयो नि, मेरो त 3 वर्षै भइसक्यो।
त्यो पनि 3 वर्ष भयो।
पैसा
कति तपाईँको कति छ घरभाडा नदिएको भन्नुहोस् त?
मेरो त लगभग 10 लाख पुग्न लागिसक्यो सर।
10 लाख।
विद्युत महसुल भुक्तानी गर, कर्मचारीहरूको तलब भुक्तानी गर।
के भन्न चाहन्छु भन्दाखेरि सरकारलाई कसले जसले रोके भन्यो भने उनीहरूको गोजीबाट दिनुपर्ने पैसा होइन। उनीहरूले हामीले गरेको, हामीले बसेको मन्त्रालयमा बस्ने, कुर्सीमा बस्ने, हामीले गरेर एनटिएमा बस्ने कर्मचारी हो नि त, कर्मचारी गर्ने काम त गरिदिनु पर्यो नि। कर्मचारीले के गर्नुपर्ने, मेरो दायित्व के हो भने त्यो चाहिँ पुरा गरिदिनु पर्यो कि।
आदरणीय स्मार्ट टेलिकम पीडित दाजुभाइ दिदीबहिनीहरू, स्मार्ट टेलिकमलाई घर भाडामा दिएर टावर राख्दै गर्दाखेरि स्मार्ट टेलिकमकै नाममा जडान भएको मिटर, स्मार्ट टेलिकमले नै खपत गरे विद्युतको बिल समेत घरधनीलाई तिर भन्ने र स्मार्ट टेलिकम खारेजी भएर स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति नेपाल सरकार अन्तर्गतको नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको झन्डै 2 वर्ष हुन लागिसक्यो। 22 महिना हुँदाखेरिसम्म पनि घरधनीहरूको भाडा पनि नपाउने, त्यसमाथि भाडा नपाएको होइन पीडामा अझै विद्युत महसुल पनि तिर भन्ने, नतिरेमा डोमेस्टिक लाइन उसको घरासी प्रयोजनको लागि प्रयोग गरे बत्ती समेत काट्छु भन्ने विद्युत प्राधिकरणको परिपत्र आइसकेपछि पीडितहरू मसँग सहयोग माग्न आएपछि मैले सहयोगको लागि विभिन्न उहाँहरूलाई सहयोग दिएर विभिन्न दलका नेतादेखि लिएर सञ्चार मन्त्री, ऊर्जा मन्त्री, नेपाल यो दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्रजी सबैलाई भेट्दाखेरि पनि यो विगत 6 महिनादेखि पहल गर्दा पनि नभइसकेपछि बाध्य भएर बाध्यतावश आजको धर्ना कार्यक्रम गर्न परेको छ। यहाँहरूको पीडामा पूर्ण रूपमा म एउटा अभियन्ता हिसाबले र पत्रकार मित्र साथीहरूलाई पनि मैले जानकारी दिन चाहेँ, म यो स्मार्ट टेलिकमको प्रत्यक्ष पीडित चाहिँ होइन, तर स्मार्ट टेलिकमको यो खारेजीसँगै एक किसिमको पीडित किन हो भन्दा मेरा धेरै साथीभाइले स्मार्ट टेलिकमका सिम कार्ड बोकेका थिए, उनीहरूसँग मेरो कम्युनिकेसनै ग्याप भयो नि। सरकारले र स्मार्ट टेलिकम दुवैले गैर जिम्मेवारीपूर्ण काम गरेका छ। जुन उसको 25 लाख ग्राहक भनेको व्यापार मात्रै होइन नि, त्यो 25 लाख ग्राहकले लिएका सिम कार्ड, त्यसमा भएका सम्पर्क, त्यसमा भएका व्यापारिक लिङ्क, कति काम छुट्यो होला होइन, यो चिजहरू यसको पीडा कसले सुन्ने? र सरकारले सम्पत्ति लिँदै गर्दाखेरि घरधनीको भाडा, विद्युत महसुल मात्रै होइन, रिचार्ज कार्ड व्यापारीहरूले कसैले 5,000का, कसैले 10,000का, कसैले 1 लाखका रिचार्ज कार्ड किनेर जनताको लागि सेवा गर्छु भनेर किनेर राखेको त्यो सबै कागजको खोस्टा भएको अवस्था, त्यसको भुक्तानी कसले दिने? स्मार्ट टेलिकम गयो तालाबन्दी छ, स्मार्ट टेलिकम तालाबन्दी छ, सम्पत्ति सबै स्मार्ट टेलिकमका चाहिने म्यानेजमेन्टमा कुरा राख्दाखेरि सबै सम्पत्ति नेपाल दूरसञ्चार प्राधिकरणले लिइसक्यो भन्छ। प्राधिकरण जहिले पनि गर्दैछु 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 भन्छ, जबकि सम्पत्ति व्यवस्थापन समिति भनेर बनाउँदै गर्दा सम्पत्ति व्यवस्थापन नियमावलीमै 6 महिनाभित्र व्यवस्थापन हुनुपर्ने, लिलामी हुनुपर्ने होइन, त्यो प्रक्रियाहरू हुँदा हुँदै 22 महिनासम्म पनि जनतालाई पीडा दिएको अवस्था र धर्ना जुलुस नारा नगरिकन समाधान नहुने अवस्था भएपछि बाध्यताले आजको यो धर्ना कार्यक्रम गरेको छौँ। हामी एकैछिन अब नारा त लाउनै पर्छ होइन, माथि सिइओ र प्रेसिडेन्टलाई यहाँ हामी छौँ भनेर जानकारी त दिनु पर्यो र तालुकदार अब मन्त्रालय सञ्चार मन्त्रालय हो, सञ्चार मन्त्रालय सिंहदरबार त जाने कुरा आएन, त्यसैले यो दूरसञ्चार प्राधिकरणको यो प्राङ्गण, यो सडकमा हामी भेला भएका र पीडित साथीहरू हुनुहुन्छ यहाँ। आज घरधनी पीडित साथीहरू, कर्मचारीहरू, त्यस्तै गरेर रिचार्ज कार्ड बेच्ने जनताहरू छ। सरकारले सम्पूर्ण सुरक्षा लिनुपर्छ। रिचार्ज कार्ड खोस्टा हुनु भनेको पनि सामाजिक सुरक्षा नभएको अवस्था हो। र हामीले जहिले पनि युवाहरू विदेश गयो, युवाहरू विदेश गयो भन्दै गर्दाखेरि केही युवाले त्यो रिचार्ज कार्डको व्यापार गर्छु भनेर नेपाल बसेको थियो होला नि त। अनि त्यो रिचार्ज कार्डलाई खोस्टा बनाइदिएपछि अब त्यो युवा कहाँ जाने त? होइन, झुन्डेर मर्ने, विदेश जाने, के गर्ने? यो चिज सरकारले ध्यान दिनुपर्छ कि पर्दैन? यो चिजको लागि म आज यहाँ आएको छु। त्यसैले एकछिन नारा लगाउँ, त्यसपछि अनि हामी पीडितहरूको कुराहरू सुन्दै जानेछौँ। स्मार्ट टेलिकम पीडितहरूलाई न्याय they, स्मार्ट टेलिकम पीडितहरूलाई न्याय दे, घरधनीको घर भाडा भुक्तानी गर, विद्युत महसुल भुक्तानी गर, कर्मचारीहरूको तलब भुक्तानी गर, रिचार्ज कार्डको भुक्तानी गर, सम्पूर्ण पीडितलाई न्याय दे। सञ्चार मन्त्री मुर्दाबाद, जनताको पीडा नसुन्ने सञ्चार मन्त्री मुर्दाबाद, दूरसञ्चारका अध्यक्ष, प्राधिकरणका अध्यक्ष भूपेन्द्र मुर्दाबाद, भूपेन्द्र भट्टराई मुर्दाबाद। 6 महिनामा समाधान गर्नुपर्ने समस्या 22 महिनासम्म पनि समाधान नगरेर जनताको तलब, जनताको कर तलबका रूपमा खाने भूपेन्द्र भट्टराई मुर्दाबाद। सरी है भूपेन्द्र भण्डारी, किनभने उहाँले 6 महिनाभित्र समाधान गर्नुपर्ने नियमावलीमा स्पष्ट भएको कुरा 22 महिनासम्म पनि समाधान नगर्नु भनेको त्यो पनि भ्रष्टाचार गर्नु मात्रै, नगद रुपियाँ लिनु मात्रै भ्रष्टाचार गर्ने होइन, गर्नुपर्ने काम कर्तव्य नगर्नु पनि भ्रष्टाचार हो है। र भूपेन्द्र भण्डारीज्यूले 6 महिनामा समाधान गर्नुपर्ने समस्या हालसम्म पनि समस्या समाधान नगरेकोमा उहाँलाई पनि मुर्दाबाद। र म अब पीडितहरूका तर्फबाट घरधनी पीडितहरू यति पीडामा छ होइन, यति पीडामा छ। फेरि काठमाडौँको मात्र घरधनी होइन है, राजाराम तण्डुकारले हो विशेष गरी नेपाल मण्डल काठमाडौँ ललितपुर भक्तपुरको समस्या उठाउँछ, तर यो स्मार्ट टेलिकमको पीडा चाहिँ नेपालैभरि छ। टावर नेपालभरि नै थियो। अझ यो त ग्रामीण क्षेत्रमा पहिला दूरसञ्चार सेवा दिएर अनि बल्ल काठमाडौँमा आएको भएर काठमाडौँभन्दा बाहिर धेरै टावर पीडितहरू छ। अब त्यो टावर पीडितहरू कति ठाउँमा त उसको घरको जति मूल्य छ त्योभन्दा बढी त विद्युत महसुल त्यहाँ तिर्न बाँकी छ, घरखेत जाने अवस्था छ काठमाडौँ बाहिरको मान्छेको त झन्। त्यो पीडाको लागि र घरधनीका तर्फबाट यो स्मार्ट टावर टेलिकम पीडित घरधनीहरूको तर्फबाट समन्वय गर्दै आउनुभएका हाम्रो पन्ना दाई हुनुहुन्छ, त्यसको संयोजक, घरधनीहरूको पीडितहरूको संयोजक, र उहाँले घरधनीका तर्फबाट पीडा, त्यस्तै गरेर कर्मचारी र रिचार्ज कार्ड व्यापारीहरूको पनि प्रतिनिधिहरू आउनु भएको छ। सबैले म जोडिँदाखेरि चाहिँ घरधनीहरूसँग जोडिएको थिएँ, पछि कर्मचारीहरू पनि जोडिन आउनुभयो, ल र हाम्रो तलबको लागि पनि पहल गरिदिनु पर्यो भन्नुभयो होइन। त्यस्तै गरेर रिचार्ज कार्ड व्यापारीहरू पनि लौ र हाम्रो रिचार्ज कार्ड पनि सबै कागजको खोस्टा भएर बसेको छ, बच्चाको फी तिर्नलाई पैसा छैन, 1 लाख रुपियाँको रिचार्ज कार्ड चाहिँ त्यो ड्रयरमा बसिरहेछ होइन। यो अवस्था। त्यसैमाथि पनि यो जुन भूकम्पपछिको कोभिडबाट थलिएको अर्थतन्त्रमा मान्छेहरू चाहिँ आर्थिक स्थिति कमजोर भएको बेलामा अब ड्रयरमा भएको रिचार्ज कार्ड चाहिँ खोस्टा भएको अवस्था र घरधनीहरू कतिको त घर बिक्री नभइरहेको अवस्था, घर बेच्न पर्ने बाध्यता छ, टावर भएको भएर घर बिक्री भइरहेको छैन, टावरबाट अब त्यो टावर आफैले निकाल्न पनि सकेको छैन, त्यो समस्या छ। अब विद्युत प्राधिकरणले कालो सूचीमा राखेर घरमा भएको लाइन समेत काट्न लागेको अवस्था, यो पीडामा परिराखेकोहरूको संयोजन गरेर एउटा नेतृत्व गरेर उहाँले नै मलाई गुहार्नु भएको है हाम्रो पन्ना काजी महर्जन दाई, र उहाँलाई आफ्नो पीडाहरू आफ्नो कुराहरू राखिदिन मैले अनुरोध गरेँ।
धन्यवाद सामाजिक अभियन्ता राजाराम दाई, उपस्थित सम्पूर्ण पत्रकारवृन्द, सुरक्षाकर्मी र टावर पीडित सम्पूर्ण स्मार्ट टेलिकम टावर पीडित सम्पूर्ण साथीहरूमा म घर धनीको संयोजक पन्नाकाजी महर्जनको तर्फबाट हार्दिक नमस्कार। हुन त अब हाम्रो समस्याबारे भर्खरै चाहिँ सामाजिक अभियन्ताज्यूले चाहिँ करिब करिब पुरै भनिसक्नु भएको छ हाम्रो समस्याहरू के हो, हामी किन यहाँ बसिरहेछौँ भन्ने कुरा। तैपनि एउटा म घर धनीको नाताले मुख्यतया हामी चारवटा बुँदामा चाहिँ लिएर यो धरना कार्यक्रम गरिरहेछौँ। हाम्रो चारवटा बुँदा भनेको चाहिँ के भन्दाखेरि एउटा सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो घर भाडा करिब करिब हाम्रो 2-3 वर्षदेखि चाहिँ हुन त अब स्मार्ट टेलिकम चाहिँ नेपाल सरकारले नियन्त्रणमा लिएको चाहिँ भर्खर 22 महिना भयो, तर हाम्रो त 3-4 वर्षदेखि चाहिँ भाडा दिइएको छैन स्मार्ट टेलिकमले। त्यो भाडाहरू दिलाउनको लागि चाहिँ स्मार्ट टेलिकमसँग चाहिँ हामीले समन्वय गर्दाखेरि भर्खर हाम्रो अभियन्ता साथीले भन्नुभयो जस्तै चाहिँ सम्पूर्ण सम्पत्तिहरू चाहिँ नेपाल सरकारले नियन्त्रणमा लिइसकेको भएर हामीले अब केही पनि गर्न सकेन। जे जति दिने नदिने सबै नेपाल सरकारको अन्तर्गतमा पर्ने भन्ने चाहिँ हामीलाई जानकारी दिनुभयो।
नमस्ते सबैलाई, म टावर पीडित हो। मैले अघिदेखि भन्नु उहाँहरूले कसैले भन्नुभएको छैन, मैले समाचार सधैँ सुनिरहेको छु, संसदमा सबैको समस्या भनिरहेको सुन्छु, तर यो टावर पीडित यति दुःख छ, 22 महिना भइसक्यो, तर टावर पीडितको कहिले पनि यो समस्या संसदमा कुरा गरेको सुनेको छैन। यो किन हो कि हामीलाई यो यत्रो अरबौँको नोक्सानी हो नि त यो, तैपनि यो हेलचेक्राइ गरेर हो कि हेलचेक्राइ गरेर संसदमा कुरा नउठाउनु भएको हो कि? संसदमा कुरा उठाएपछि अलिकति भए पनि यहाँ सञ्चार मन्त्रालय भयो, यहाँ दूरसञ्चारमा भयो, अलि कान सुनिन्छ कि जस्तो लाएर भन्न खोजेको हो। म एउटा चाहिँ यो भूकम्प अस्ति नै बेसरी भूकम्प आउँदा हाम्रो घर अलि चर्केको नि छ, घर रिपेयरिङ गर्नुपर्ने छ, टावरले गरेर रिपेयरिङ गर्न पाएको छैन। अब यसको जिम्मेवारी कसले लिन्छ त्यो भन्न चाहन्छु। यो भन्दै म दुई शब्द यहीँ राख्छु। धन्यवाद।
तपाईँहरू यसरी अहिले चाहिँ यहाँ जमलमा यसरी जम्मा हुनुभएको छ, तपाईँहरूको माग के हो खासमा?
हाम्रो टावर निकाल्ने, हाम्रो भाडा दिने, अनि हाम्रो घरमा क्षति भयो, पानी लिकेज भयो।
मतलब के घरमा चाहिँ के समस्या भयो भन्नुभयो?
मेरो समस्या पानी लिकेज भएछ।
पानी त्यो गरिदिएको छैन सरकारले, महानगरको जिम्मा हो कि कसको हो खासमा?
छैन, म कति यो स्मार्टको।
स्मार्टको कारणले गर्दा तपाईँहरूको घरमा क्षति भयो होइन?
हजुर, क्षति भएछ।
कहिलेदेखि भएको यो?
यो त भयो नि 3-4 वर्षै भइसक्यो। म कतिचोटि उसको अफिसमा नि गएँ।
3-4 वर्षबाट तपाईँ यो समस्यामा हुनुहुन्छ।
पानी लिकेज भइराखेको छ, सुनेन, कसैले सुन्दैनन् हाम्रो।
तपाईँहरूको आवाज कसैले सुनेन?
हामी कहाँ कहाँ गएन।
किन नसुनेको होला भनिदिनुहोस्।
अब किन नसुनेको त उसैलाई थाहा छ नि, उसले किन नसुनिकन
तपाईँहरूले सुनाउन नसक्नु भएको हो कि उहाँहरूले सुन्न नखोज्या हो कि के हो?
सुन्नै खोजेको छैन। हामीले त सुनाउन खोजिराखेका छौँ नि।
तपाईँहरूले सुनाउनु भयो, उहाँको कानमा पुगेको छैन,
गइसक्यो, पुगिसक्यो।
कानमा पुगिसक्यो।
हामी कहाँ गएनौँ, कहाँ कुन ठाउँमा गएर हामीले भनेनौँ।
हजुर, कहाँ गएर भन्नुभयो तपाईँले?
अब सबैतिर गइयो, साथीहरू गइराख्नु हो।
के भन्न चाहनुहुन्छ? यो नेपाल सरकार स्मार्ट टेलिकम सम्पत्ति लिने अनि जनताको घरभाडा नदिने भन्नुभएको छ, यो चाहिँ तपाईँहरूको त्यो टेलिकमले तपाईँको घरभाडा दिएको छैन?
छैन भयो नि, मेरो त 3 वर्षै भइसक्यो।
कहिलेदेखि? त्यो पनि 3 वर्ष भयो।
पैसा दे,
कति तपाईँको कति छ घरभाडा नदिएको भन्नुहोस् त?
मेरो त लगभग 10 लाख पुन लगाइसकेको छ।
10 लाख। ओ my God, 10 लाखसम्म तपाईँहरू सहेर बस्नु भएको छ।
बस्यो कति सहने के। अब त्यो पाट पूर्जा एउटै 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 गरेर झर्न लगाइसकेको छ भुइँमा।
हजुर,
कौवा आउँछ त्यहीँ आउँछ, चिल आउँछ त्यहीँ आउँछ।
सबै त्यहाँ चाहिँ के भन्छ फोहोर गरेर जान्छ।
अरियानले गोलो लाउँछ, छतमा जान सक्ने ऊ छैन, स्थिति छैन हाम्रो।
टेलिकमले तपाईँहरूलाई वास्ता गरेन है।
वास्ता गरेन।
ल, टेलिकमलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई फाइनल डिसिजन चाहियो के यसको बारेमा।
फाइनल डिसिजन चाहियो कि वार कि पार होइन?
कि वार कि पार कि तपाईँहरूले गर्नु भन्न पर्यो,
कि हाम्रो घरको भाडा दिनु पर्यो?
दिन पर्यो। हाम्रो भाडा त चाहियो जसरी नि। हामीले त 2 पैसा होला भनेर घर बिगारेर दिएको नि, 2 पैसा आउला भनेर, ब्याङ्कको ब्याज तिरौँला भनेर।
तपाईँको घर कहाँ छ यहाँको भन्नुहोस् त?
मेरो कलङ्कीमा।
कलङ्कीमा।
हजुर।
चाहिँ के हो खासमा तपाईँ यसरी जमलमा यसरी धर्ना बसिराख्नु भएको छ, यसरी आन्दोलन गर्ने हिसाबले तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरूको माग चाहिँ के हो खासमा?
हाम्रो चाहिँ माग के हो भन्दाखेरि मेरो चाहिँ घरमा स्मार्टको टावर छ घरमा होइन, टावर भयो सुकेधारा, सुकेधारामा टावर छ घरमा।
हजुर, तपाईँको घर कता? हजुर,
अब कतिको सालमा 73-75 सालमा राखेको, हाम्रो खुसीले राखेको हो नि हुन चाहिँ होइन, पहिला त राखेको भयो होला 6-7 वर्षै भयो होला।
कति वर्ष भयो टावर राखेको? स्मार्ट सेलको होइन?
स्मार्ट टेलिकम भयो नि होइन, स्मार्ट टेलिकमको भयो।
यस स्मार्ट टेलिकम।
अनि कति 3-4 वर्ष त भाडा राखिराखेकै थियो, अहिले चाहिँ बन्द भएको रहेछ।
हजुर,
अब हामीले त अलिकति दिन राख्छ आउँछ भने हामीले खालि कुमारी पार्टी मात्रै धाउँथ्यौँ, कुमारी पार्टीमा मात्रै धायौँ, अफिसमा मात्रै जाने गरेको थिएँ, त्यहाँ कोही मान्छे नभेट्ने।
अनि अब यो उहाँ दाईहरू प्रकाश दाईहरूले चाहिँ धेरै भएको रहेछ, 2 वर्ष भइसकेको रहेछ यो यसमा हिँड्नुभएको। हामी धेरै ठाउँ गइसक्यौँ, यहाँ पनि आयौँ, मन्त्रालयभित्र पनि छिर्यौँ, सचिवलाई नि भेट्यौँ, सबलाई भेटिसक्यौँ। हामीले जान चाहिँ सिंहदरबारभित्र पनि छिरिसक्यौँ होइन, पस्यौँ। अब अहिले चाहिँ अब दिन्छ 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 भन्दा भन्दा कति 3 वर्ष 54 महिना भनेको 3 वर्षै भएर रे, 3 वर्ष भइसक्यो भाडा पनि नदिएको, सञ्चालन पनि नआएको। अब कि सञ्चालन गर्नु पर्यो कि त निकाल्नु पर्यो, अब मान्छेको त्यतिकै राखेर नि भएन। अनि हाम्रो माग चाहिँ के छ भने अब भाडा बत्ती पनि समस्या एक नम्बरमा, फेरि पहिला त बत्तीको समस्या आयो। बत्तीको समस्या नआउन्जेलसम्म त उनीहरूको चल्छ दिन्छ भन्ने नै थियो सबैलाई। मेन कुरो बत्तीको समस्या आएको भएर बत्तीको पैसा तिर्नुपर्ने भएर थोरै पनि होइन, फेरि बत्ती पनि के हर्जना सर्जना के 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 गर्दा त 1,75,000 त मैले पनि तिरेँ होइन। अब घरकै लाइन काट्छ भने चाहिँ त्यो तिर्नु पनि त पऱ्यो, तिर्दिएँ मैले चाहिँ। नतिर्नु भन्दै हुनुहुन्थ्यो, यहाँ आएर सोधेको तिरिराख्नु पछि फिर्ता आउँछ भन्ने कुरा पनि भयो। बत्तीको पैसा पनि तिरेँ मैले। अनि मिटर झिकेर लग्यो। अनि त्यहाँ पछिबाट अब अहिले सबैजनाको सहमतिमा अब कि त चलाउन सञ्चालनमा ल्याउनु पर्यो कि त अब बन्द गर्ने हो भने निकालेर लानु पर्यो। पुरानो भएको भुक्तानी सबै तिरेर बत्तीको पैसा हामीले तिरेका पैसा, अब उनीहरूले चलाएको पैसा नै हामीले तिर्यौँ नि त पैसा त। अनि अब कुलमान सरले चाहिँ के भन्नुभयो भने बन्द भएको 6 महिनासम्म मात्र तिर्ने भन्ने कुरा नि भएको थियो। अब तर मैले चाहिँ तिरिहालेँ, अगाडि तिरिहालेँ। अब तिरिसकेको भएर त्यो पनि फिर्ता आउँछ भनिरहेको छ यहाँबाट। त्यही भएको कारणले अहिले त कि त
तपाईँहरूको कति लाग्छ भाडा चाहिँ त्यो स्मार्टले 10 लाख?
भाडा 8,10,000, 8,10,000 भयो, 54 महिनाको रहेछ। अनि त्यहाँ बत्तीको अस्ति 1,75,000 तिरेको भइहाल्यो होइन।
के भन्न चाहनुहुन्छ त तपाईँ यो सरकारलाई?
हजुर
के भन्न चाहनुहुन्छ यो सरकारलाई?
केमा
के भन्न चाहनुहुन्छ?
सरकारलाई हामीले के भन्न चाहन्छौँ भने हामी त अब यहाँ पनि धाइसक्यौँ, यहाँ पनि भित्रभित्र गएको हो, हामी भित्र पसिरहेको छौँ। मन्त्रालय पसिसकेपछि तपाईँहरू सडकमा आउनु पर्दैन, गर्छु अब हुन्छ, कहाँ रोकिएर रहेछ बुझ्छु। अब यहाँ आयो मन्त्रालय रोकेछ भन्छ, मन्त्रालयमा गयो एनटिएले रोकेछ भन्छ। हामीलाई चाहिँ हाम्रो दुईतिर अल्झा अल्झै गऱ्यो कि खोइ त कसले रोकेको रहेछ।
खासमा कसले रोकेको रहेछ खास?
अब खोइ तल आएर बोल्नु भयो हुन्थ्यो, बोल्ने छैनन्। अब उता गयो यताकोले रोक्यो भन्छन्, यता गयो उताकोले रोक्यो भन्छन्। हामीलाई त हामी त उता पनि गएको छौँ, यता पनि आएको छौँ। आज त अब यो भइहाल्यो। अब के उहाँ दाइहरूले कता कता जाने के के गर्ने भन्छ, हामी जेमा जहाँ जे गर्ने तयार चाहिँ गर्छौँ हामी गर्न चाहिँ सकेसम्म। अब यति हामीलाई दुःख नदिनु, हामीले खुसीले राखेको चिज कि चलाऊ कि बन्द गर कि केही त निर्णय त एउटा त गर्नु पर्यो नि। सरकारले ल्याएछ भन्छन्, सरकारले ल्याएछ भन्दैमा सरकार चुप लाएर बस्नु भएन। हामीले त बुझ्दैनौँ, हामी त समाचार सुद्धा नहेर्ने मान्छेले हामीलाई थाहा छ नि त के कहाँ के गर्ने भनेर। अब हामीले यो टावरले गरेर हामी मन्त्रालय छिर्नु भयो, यो एनटिएमा नि आउने भयौँ, हामी सबैतिर हिँडेका छौँ क्या। आइमा केटाकेटी हामी त घरभित्र बसिरहेको मान्छेलाई त थाहै छैन खास भन्ने हो। अनि अहिले हामी जताततै पस्यौँ, जताततै गयौँ। के भन्न चाहन्छु भन्दाखेरि सरकारलाई कसले जसले रोक्यो भन्ने भने उनीहरूको गोजीबाट दिनुपर्ने पैसा होइन। उनीहरूले हामीले गरेको, हामीले बसेको मन्त्रालयमा बस्ने कुर्सीमा बस्ने हामीले गरेर एनटिएमा बस्ने कर्मचारी हो नि त, कर्मचारी गर्ने काम त गरिदिनु पर्यो नि।
पऱ्यो।
कर्मचारीले के गर्नुपर्ने, मेरो दायित्व के हो भने त्यो चाहिँ पुरा गरिदिनु पर्यो कि। यो पनि व्यवसायी हो नि त। हेर्नु त अहिले त अब यो तलब भत्ता बिरामी मान्छे सबैजना आइछ। हाम्रो त एउटा घरको टावरको मात्र समस्या निकालेर लगेपछि सक्यो, हाम्रो त केही मतलब भएन। दिनु पर्यो, पुरानो भुक्तानी गर्नु पर्यो, लानु पर्यो। अब अरू अरूको त सबै बुझिदिनु पर्यो नि, बुझ्नु पर्यो भन्ने हाम्रो माग हो। अब के गर्ने हो सरकारले? अब यहाँ मन्त्रालय गए एनटिएमा भनेछ, एनटिएमा आए मन्त्रालयमा भनेछ। यो दुइटाको कुरा चाहिँ कहाँ छ? दुइटालाई कहाँ जुदाउने हो? जुदाउनु पर्यो हामीले। मन्त्रालयबाट पनि बाहिर पनि ल्याउनु पर्यो, एनटिएबाट पनि बाहिर ल्याउनु पर्यो क्या। कहाँ राखेर दुईतिर दुईजना दुईतिरकै मान्छे राखेर हामीले बोल्न, उनीहरूलाई दुइटालाई बोल्न दिनु पर्यो भन्ने छ हामीलाई चाहिँ।
तपाईँहरूले कतै त्यस्तो मुद्दाहरू हाल्नु भएको छ कि छैन? सम्बन्धित निकायमा मुद्दाहरू हाल्नु भएको
हजुर अब मुद्दा हाल्न छैन हामीले, अब हाल्ने हो, अब हाल्ने नि।
अब हाल्न तयार गर्दै हुनुहुन्छ?
हामी यति आयौँ, अब एक दिन सिंहदरबार जाने भने चाहिँ, एक दिन कता कता जाने भने चाहिँ हामी जान्छौँ। एक महिना डेढ महिना गरेर बिस्तारै बिस्तारै हामी गरेर अनि मुद्दा पनि दिने भन्ने कुरा छ, दिने हो, गर्ने हो, गर्छौँ हामी, तयार छौँ हामी चाहिँ।
धन्यवाद।
हजुर हस्, धन्यवाद।